सही साधक मानिनुहुन्छ। जो साधना गर्दाखेरि शरीरलाई खुम्च्याएर बस्नुहुन्छ उहाँ योगमा सही बाधक मानिनुहुन्छ। नयाँ नयाँ छौँ के गर्ने त? नयाँ नयाँ छौँ भने आसनलाई परिवर्तन गर्नुपर्छ। पलेटी मारेर बस्नुलाई सुखासन भनिन्छ। देब्रे गोडामाथि दाहिने गोडा चढाएर बस्नुलाई स्वस्तिकासन भनिन्छ। अभ्यस्त हुँदै गइसकेपछि दुवै कुर्कुच्चाको बिचमा नाभि केन्द्रलाई राखेर बस्नुलाई पद्मासन भनिन्छ। गोडा मोडेर बस्नुलाई वज्रासन भनिन्छ। गोडा खोलेर बस्नुलाई दण्डासन भनिन्छ। यति गर्दा पनि शरीर सिधा हुन मान्दैन भने लमतन्न परेर सुतेर अभ्यास गर्नलाई शवासन भनिन्छ। कुनै पनि आसन हजुरहरूले प्रयोग गर्न सक्नुहुन्छ, तर मेरुदण्ड सिधा हुनुपर्छ। आज पहिलो दिन केही नियमहरू हामीले सुनाउनुपर्छ हजुरहरूले। आकाश, वायु र अग्नि, हाम्रो शरीर पनि यिनै पञ्चतत्त्वहरू मिलेर बन्यो। हाम्रो शरीर पनि जल, पृथ्वी, आकाश, वायु र अग्नि मिलेर बन्यो। त्यो ब्रह्माण्ड हो भने यो पिण्ड बन्यो, यो पिण्ड हो भने त्यो ब्रह्माण्ड बन्यो। जब यी पञ्चतत्त्वहरू हाम्रो शरीरमा समान रहन्छ, हामीमा कुनै समस्या आउँदैन। जब यसको विषम परिस्थिति हुन्छ तत्पश्चात हामीमा समस्या आउने गर्दछ। यो समस्याबाट वञ्चित हुनुपर्छ। अनि पृथ्वी के हो त? सम्पूर्ण मासुको भागलाई पृथ्वी भनिन्छ। हाइट अनुसारको वेट हुन जरुरी छ भने आकाश के हो त शरीरमा? हो, हामीले शरीरभित्र आकाशको भाग राख्नुपर्छ। शास्त्रले हामीलाई उपवासको नियम पनि दिएको छ कि शरीरमा आकाशको भाग बनाऊ। अहिले हाम्रो फुड पाइप हुँदै हुँदै सानो आन्द्रा ठुलो आन्द्राहरू खाली छ, त्यो आकाश हो। रगत बग्दै जाँदाखेरि कहीँ स्पेस रहन्छ भने पनि त्यो आकाश हो। मल खस्दै जाँदाखेरि कहीँ स्पेस रहन्छ। शरीर चिस्सिनु भनेको मर्नु हो। जबसम्म हामीलाई अग्निले साथ दिन्छ हामी जीवित रहन्छौँ। र यो हाम्रो शरीरभित्र 13 प्रकारका अग्नि रहेका हुन्छन्, त्यसलाई पनि सम राख्नुपर्छ र त्यो मुद्रा विज्ञानले पनि हामीलाई सहयोग गर्दछ। र अधिक समस्या केले आउने गर्दछ त? अधिक समस्या तनावले आउने गर्दछ। तनाव कहाँबाट उपज हुन्छ त? तनाव मनको कारणले उपज हुन्छ। त्यसैले मनलाई व्यवस्थित राख्नु जरुरी हुन्छ। मनलाई व्यवस्थित राख्नको लागि चोरी औँला र बुढी औँलाको टुप्पोलाई जोड्नुपर्छ, गोडामाथि राख्नुपर्छ। अब बिस्तारै पुनः शरीरलाई सिधा राख्दै दुई नयनहरूलाई कोमलसँग बन्द गर्नुपर्छ। एकैछिन चलेको श्वास प्रश्वासमा ध्यान केन्द्रित गर्नुपर्छ। बगेको पानीलाई माथि खिच्नको लागि यन्त्रको प्रयोग गरिन्छ। त्यसरी नै चारैतिर विचरण गरिरहेको मनलाई चारतर्फ चलाउँ। म प्रत्येक दिन मृत्युको भयलाई रोक्दै म व्युत्थान गरौँ। यही भावका साथ दुई नयनहरूलाई जमिनको अग्रभाग। नम्बर 3, दुवै हातहरू कम्मरमा हुनुपर्छ, घुँडाले छाती छुने प्रयत्न गर्नुपर्छ। नम्बर 3,
त्यहाँ भाइले
तल शरीर सिधा हुनुपर्छ। श्वास लिँदै माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि।
भाइलाई बोला, भाइलाई भाइ आउँछ एकजना, त्यो भाइले एकजना बोलाएर गरिदिन्छ कि बोलाइदिउँ,
1 2 1 2 1।
बोलाइदिउँ।
घुँडाको उत्तम उपचार बन्ने गर्छ। 1 2। हामी यता जान्छौँ, हजुरहरू यता जान्छ। 1, घुँडा मात्र खुम्च्याउनुपर्छ, शरीर यसरी जाँदैन, सिधा सिधा। 2 सिधा, 3 4 सिधा। 1 2 3 4, 1 2 3 4, 1 2 3 4।
ठन्डा यत्रो ठाउँ त छोड्नुपर्छ नि। कहाँ हो खै नाम खै एकै ठाउँ गरेर हुन्छ नि।
युवा र भाइ बहिनीहरू झ्याप्पै बस्नुपर्छ। 1
यो भाले
2 सिधा, 1
होइन नयाँ गरेर यो त यत्तिकै हुन्छ नि, घर जानु हुन्छ।
2 3 4, 1 2 1 1 2 सिधा, 2 1।
नमस्कार। नमस्कार, म बाबुराम राणा, यसै वार्डको वार्ड अध्यक्ष।
2 1 2 1 2 1 2, दुवै हातहरू 1
र आज हामी योग शिविर यो गुन्जन ग्रिन पार्कमा एकदम विगत रूपले हामी आज गरिराखेका छौँ।
1 2 1 2 1 2, हातहरूलाई अब त्यही
त्यस्तै गरेर हाम्रा साथी वार्ड नम्बर 25 का वार्ड अध्यक्ष यहीँ हुनुहुन्छ, त्यस्तै गरी हाम्रा जिल्ला अध्यक्षज्यू यहीँ हुनुहुन्छ, हाम्रो भानु सर
1 2 1
महानगरको उपाध्यक्ष,
महानगर उपाध्यक्ष पनि यहीँ हुनुहुन्छ।
2 1 2 1 2
र सँगसँगै हामी एकदमै विगत रूपमा चाहिँ एकदमै आज धेरै सभ्य र भव्यसित
जिल्ला पतञ्जलीको प्रभारी, हामी
2 1
यहीँ हुनुहुन्छ। र
सूचना प्रभारी उहाँ हुनुहुन्छ।
2, कम्मरलाई घुमाऊ।
हामीले आजबाट सुरु गरेका छौँ।
1 2 3 4 5 6, विपरीत 6 5 4 3 2 1।
अब यो आज मात्र सुरु गरेर मात्रै अब 3 दिनलाई मात्रै होइन, निरन्तर यो चाहिँ यो सधैँलाई यो चाहिँ गर्ने भन्ने लक्ष्य छ। अब यसरी नै मेरा गाउँका जनताहरू अर्काको लागि होइन आफ्नै लागि हो यो भनेर 1 घन्टा समय बिहानको एकदम समय दिएर 1 घन्टा दिएर यहाँ आउनु भएर गर्नुभयो भने स्वस्थ रहौँ, राम्रो रहौँ भन्ने यो ऊ नै छ।
हातलाई सिधा ताडासन जस्तो गरेर घुमाऊ अब गोलो गोलो। 1 2 3 4 5 6, विपरीत 6 5 4 3 2 1।
त्यही कुरामा हजुरहरू आइदिनु होला। र एकदम यो चाहिँ एकदम अर्का लागि होइन आफ्नै लागि हो भनेर यो हामीले शिविर गरिराखेका छौँ। यस्तो यो कुरामा जसै आइदिनु होला भन्दै र अहिले धेरै बोल्नुभन्दा नि आएर यो गरेर स्वस्थ रहनु होला भन्दै मेरो भनाइ यहाँ अन्त गर्न चाहन्छु।
हातलाई घुमाऊ। 1, ठाउँ मिलाएर बदला गरेर है। 1 2
धन्यवाद, नमस्कार।
पतञ्जलि योगपीठ नेपालको संयोजन हैन सहयोगी संस्था र भरतपुर 18 को आयोजना यो 3 दिने कार्यक्रम शिविर चाहिँ योग शिविर गरिरहनु भएको छ।
5 4 3 2 1। हातलाई अगाडि पछाडि ताली बजाऊ, अगाडि पछाडि
आज पहिलो दिनमै यति धेरै 300-400 जनाको उपस्थिति देखियो एक बिहानै।
ताली बजाऊ, ताली बजाऊ,
तपाईँले कस्तो महसुस गर्नुभएको छ त्यो आयोजना गरिरहँदाखेरि?
एकदम होइन, एकदम यो विषयमा त एकदम खुसी लागेको छ मलाई।
ताली बजाउँदै जाउँ,
यति हुँदैन कि जस्तो लागेको थियो, तर अनि र अनि अर्को कुरो पानी ठ्याक्कै 2 2:30 बजी पानी पनि पऱ्यो।
ताली बजाउँदै जाउँ।
म बिहानभरि पानी पऱ्यो झन् बर्बाद हुन्छु भनेको थिएँ, पानी पनि एकैछिन पऱ्यो अनि हट्यो, एकदम खुसी लाग्यो।
नमस्कार गर्ने क्षमता आज देख्दिनँ म, त्यसैले अलिकति तालमा ताल मिलाउँदै जाउँ, हामीलाई हेर्दै जानु होला, त्यसरी नै मिलाउँदै जानुहोला।
अनि म पनि यहाँ लगभग 3:45 बजे नै म आइपुगेको थिएँ। यहाँ फिल्डमा आएर सबै यताउता ट्याकटुक बनाएको थिएँ। त्यो आउँदा आउँदै भानु सर पनि ट्याक्कै म आएको एकछिनपछि त भए पनि आइपुग्नु भयो भानु सर पनि एकदमै।
अग्निले भनेको जसरी शरीर तातेको छ कि छैन? अहिले जाडो छ छैन, जाडो अहिले गइरहेछ।
र अनि हामी यताउता गरेर यो पनि एकदम सहज वातावरण बनायौँ।
बिहानको प्रहरमा
यो 18 नम्बरलाई योगमय बनाउने उद्देश्य।
यो बनाउने उद्देश्य एकदमै यसलाई एउटा पर्यटन क्षेत्र पनि बनाउने लक्ष्य बोकेर आज यहाँ यो गुन्जन ग्रिन पार्क मात्रै नभइकन अरू हाम्रो यो उत्तर भागमा पर्छ यो बुद्ध हरिहर पार्क, त्यो बुद्ध हरिहर पार्क पनि अहिले बन्दैछ।
अहिले नेपाल सरकारले आधा सिलिन्डर किन दिएको छ त? मान्छेले बुझ्छ कि तिम्रो शरीरभित्र पनि अग्नि छ, आधा तिमी भर आधा हामीभित्र। त्यसैले अग्नि हामीभित्रै छ। अहिले त धुवाँ पनि उठेको छैन, अझ अग्नि जलाउनु छ।
अब 5-6 महिनाभित्रमा यसलाई पनि पुरा बनाउने लक्ष्य राखिराखेको छु।
त्यसैले शरीरलाई बनाउनु छ, आउनु सँगसँगै गर्ने प्रयत्न गरौँ।
यो पनि बन्नेछ।
यो ग्रिन पार्क बनिरहँदा होइन, अब यो नेपालमा अहिले योग पर्यटन भनेर पनि प्रचलित छ। विश्वका धेरै मान्छेहरू पूर्वीय दर्शनसँग प्रभावित भएर नेपालमा योग पर्यटनसँग जोडिएर घुम्न आउने गर्छन्। त्यस्तै हाम्रो गुन्जन ग्रिन पार्कलाई पनि योग पर्यटनसँग जोड्ने जुन प्रयत्न गर्नुभएको छ, यहाँलाई चाहिँ धन्यवाद दिन पनि चाहन्छौँ है यो स्थानीयको जनताको तर्फबाट र हामी मिडियाकर्मी तर्फबाट पनि।
त्यो कुरामा त अब मैले अस्ति नै गोलाघाटको साथीहरू आउनुभएको थियो 5-6 जना कि। अब त्यहाँ एउटा जहाज चलाउने, अब त्यहाँ किन चलिरहेको ठाउँमा किन चाहिँ अहिले अवरुद्ध भयो, किन चलेन भन्ने विषयमा थियो। त्यो विषय मैले जोड्न चाहेँ। एउटा गोलाघाट पनि एउटा पर्यटन क्षेत्रको एकदम सौराको दोस्रो भनौँ न, अब दोस्रो हाम्रो पश्चिम चितवन दोस्रो सौराको दोस्रो अब होइन अहिले चाहिँ दोस्रो छ।
अब यो त अर्को पहिलो हुन्छ, अब चितवनको पहिलो।
अब चाहिँ यसलाई चाहिँ हामीले पहिलो बनाउने पक्षमा चाहिँ र अस्ति हाम्रो मिटिङ पनि भएको थियो। त्यसरी नै अहिले हाम्रो यो गाजीपुर, म अहिले अस्ति सहकार्य गर्ने आँटेको थिएँ, गाजीपुरबाट अब हाम्रो एउटा बोट चलाउने, गोलाघाट झर्ने, गोलाघाटबाट फेरि आउने, फेरि चलाउने, यस्तो यस्तो भइरहेछ। अब यो पुल विषय पनि लगभग 90% चाहिँ काम चाहिँ अब भइसक्यो छ भनेर अस्ति हाम्रा मन्त्रीज्यू सविताज्यूले अस्ति भन्नुभएको छ यो कुरा। अब जहाँसम्म लाग्छ छिटो छिटो पुल बन्छ, बन्ने बित्तिकै अब त्यो प्लेन पनि चल्ला, अब पश्चिम चितवन अलिकति राम्रो चाहिँ उसमा जाला भन्ने एकदम पूर्ण विश्वास गरेको छु।
म भरतपुर महानगरपालिका वार्ड नम्बर 25 को वडा अध्यक्ष, सँगसँगै चितवन पतञ्जलि योग समितिको सल्लाहकार छविलाल सापकोटा।
2 1, श्वास लिँदै माथि, 2, श्वास छोड्दै तल, 1 2
मेरो आफ्नो
1, श्वास लिँदै माथि, 2, श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि, हातलाई जाँघियामा तल हात, यसपछि नम्बर ढाड।
विचारमा चाहिँ योग भनेको चिज संसारलाई जोडेर मनमुटु एकै ठाउँमा राखेर प्रेम भाव जगाउने खालको एउटा सिद्धान्त भएको हुनाले पहिलो नम्बरमा हामीलाई स्वास्थ्य नै सबभन्दा ठुलो धन हो। त्यो मान्यतामा मेरो आफ्नो चाहिँ वार्डमा धेरै ठाउँमा साधना पनि गरियो, साधना केन्द्र पनि खोलियो, सँगसँगै छिमेकी वार्डको पनि एउटा छिमेकी बनाउँ भन्ने हिसाबमा हामी सबै जोडिएको छ।
यसमा पनि ध्यान दिनुपर्छ। मिस्टर बच्चाहरूले कतिको समस्या किनभने अवस्था चलिरहेको छ, ओभर ब्रिदिङ भएको छ भने सबैजना 1, 11 नम्बर 11,
यसको आदरणीय हाम्रा अध्यक्ष बाबुराम राणाज्यू पनि एकदम शालीन र एकदम मिजाजको मालिक खासमा।
2, ढ्याप्प ताली माथि,
हामी सबै जोडिएर यहाँको मान्छेलाई अहिलेको पहलमा सारा विषादीले ग्रस्त भएको वातावरण, स्वच्छ वातावरणको निम्ति र हाम्रो स्वास्थ्यको निम्ति अब हामी चाहिँ यो किसिमबाट हामी जगाउनको निम्ति हामी हिँडेको हो।
4 तल तल प्रभु तल। 2 छोडेर 3 दायाँ बायाँ 4 तल।
आज एक दिन शिविर गर्दैमा केही हुनेवाला छैन। यहाँ हामी हाम्रो आदरणीय बुवा मुवा दाजुभाइ दिदीबहिनीहरू सबैले यसलाई अनुसरण गरिदिनु भयो भने, निरन्तरता दिनुभयो भने यो नै हामीलाई आजको उद्देश्य पुरा हुन्छ।
1 2 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1
हाम्रो बाबुरामजीले यत्रो चाहिँ ग्रिन पार्क बनाउनु भयो, यो ठाउँ पनि भयो, सबै कुराहरू भयो। आज हामीले बनाएको ठाउँमा हामी आएर 20 रुपियाँ तिरेर गर्ने मात्रै होइन, बिहान आउँदा यहाँ फ्री हुन्छ, योग गर्ने भनेर आउँदा यहाँ फ्री बनाइदिने अध्यक्षजीलाई पनि अनुरोध गर्छु। यो कुरा हुँदा हाम्रो आदरणीय जिल्ला अध्यक्षजी हुनुहुन्छ, हाम्रो नगर हाम्रो अध्यक्षजी उपाध्यक्षजी हुनुहुन्छ।
उपाध्यक्ष हुनुहुन्छ महानगर।
2 3 4 1 2 1 2 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2।
यही क्षेत्रमा धेरै लामो समयसम्म अब सामाजिक कर्म गरेर यहाँको सोसाइटीमा आएर काम गर्नुभएको छ है। यस्तो छ। यो हुँदाखेरि आदरणीय मेरो चाहिँ यो 18 नम्बरका दाजुभाइ दिदीबहिनीहरू कम्तीमा पनि आफ्नो स्वास्थ्यको लागि दिनमा 1 घन्टा समय दिनुहोला।
विश्राम। नम्बर 12 गोडा जोडेर, कम्मर मोडेर।
त्यो समय भनेको कसैलाई दिनुपर्ने समय होइन, बिहानको समय हुन्छ, 1 घन्टा चाँडै उठिदिने हो, अनि 15 मिनट आफ्नो स्नान गर्ने हो, आफ्नो कर्म गर्ने हो, त्यसपछि बल्ल अब स्वास्थ्यमा लागिदिनु भयो भने यहाँको हाम्रो पनि ठिक, समाजको पनि ठिक, वातावरणलाई पनि अलिकति चेतना, सबै कुरा मिल्ने हो।
नम्बर 12 जमिन छोडेर 1 2 1 2। कम्मर मोडेर, जमिन छोडेर, गोडा जोडेर 1 2 1 2 1 2 1 2 1 2।
हाम्रो चाहिँ मिडियामा चाहिँ अब योगपीठ नेपाल, पतञ्जलि योगपीठ नेपालका जिल्ला अध्यक्ष हुनुहुन्छ, यहाँको परिचय?
हजुर, म पतञ्जलि योग समिति चितवनको जिल्ला अध्यक्ष बलराम थापा हुँ। चितवन जिल्लामा अहिले 192वटा साधना केन्द्रहरू छन्। क्रमिक रूपले यसलाई विस्तार हुँदैछ। भरतपुर महानगरपालिका लगायतका विभिन्न वडाहरू, जस्तै अहिले हाम्रो 18 नम्बरका वडा अध्यक्षज्यूले जुन किसिमले हामीलाई पनि जागृत हुने तरिकाले यो योग विस्तारमा अग्रसर हुनुभयो, त्यसै गरी वडा नम्बर 25 का वडा अध्यक्षज्यू हुनुहुन्छ र पतञ्जलि योग समिति चितवनको सल्लाहकार पनि हुनुहुन्छ र भरतपुर महानगरको मेयर साहेबदेखि लिएर सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरूबाट यो नगरलाई नै योग नगर गर्नुपर्ने कुरामा उहाँहरूले अगाडि बढ्नु भएको छ। गत साल मात्रै हामीले बृहत योग शिविर रत्नगरमा रत्नगरको टाढीमा गरेका थियौँ र केही हप्ता अगाडि मात्रै खैरेनी नगर योग समिति र महिला नगर योग समितिको आयोजनामा बृहत योग शिविर सञ्चालन भयो। त्यहाँ साधदेवी देवदिति पाल्नु भएको थियो र आज दोस्रो यो बृहत योग शिविर, यो सालको दोस्रो योग शिविरमा नेपालको प्रथम साधदेवी देवकृपाज्यूबाट आज जुन प्रशिक्षण हुँदैछ, त्यो प्रशिक्षणमा 18 नम्बर वडाको अध्यक्षज्यूले आफ्नो आयोजनामा तपाईँहरूले मात्रै चाहिँ हामीलाई साथ दिनुहोस्, हामी सम्पूर्ण कार्यहरू हामी आफै गर्छौँ भनेर जुन किसिमले हौसला प्रदान गरेर 25 नम्बर जस्तै 18 नम्बर र अन्य अन्य वडाका अध्यक्षज्यू र वडा परिवार र नगर परिवारले समेत जुन किसिमले यो पतञ्जलि योगपीठ, पतञ्जलि योग समिति नेपाल र पतञ्जलि योग समिति चितवन र महिला पतञ्जलि योग समिति युवा समिति चितवनलाई जुन किसिमले हामीलाई उहाँले सहयोग र सद्भाव प्रदान गर्नुभएको छ र योगमय कार्य अगाडि बढाउनको लागि र जनजनमा योग, घर घरमा योग गरौँ, योग रहौँ निरोग भन्ने जुन किसिमको मूल नारालाई अगाडि बढाउँछ, त्यसप्रति वडा नम्बर 18 का अध्यक्षज्यू, वडा नम्बरको 25 का अध्यक्षज्यू र स्थानीय सङ्घ संस्था नगरपालिका सम्पूर्णप्रति आभार व्यक्त गर्दै धन्यवाद दिँदै योग विस्तारमा अगाडि बढाइदिनु हुन र सम्पूर्ण ठाउँमा योगबाट नै स्वस्थ रहन प्रेरणादायक भूमिका खेलिदिनु हुन म विनम्र अनुरोध गर्दै आफ्ना भनाइलाई यहाँ अन्त गर्न चाहन्छु। र यहाँले जुन किसिमले यो चितवनलाई योगमय बनाउनको लागि यहाँले चाहिँ नि यो भूमिका निर्वाह गर्नुभएको छ, त्यसप्रति यहाँप्रति पनि आभार व्यक्त गर्दछु। कस्तो।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु महाकश्चित् दुःखभावे।
हाम्रो उनी शत्रु हुन् कि हाम्रो यहाँको कार्यरत
ओम शान्ति शान्ति शान्ति।
उहाँलाई पनि एउटा लिइदिउँ
नेपाल योगको उद्गम स्थल हो।
ल्याउनुहोस्, उहाँलाई पनि एउटा लिइदिउँ न।
शिव भगवान र महर्षि पतञ्जलि ऋषि नेपालकै हुनुहुन्छ। त्यो कारणले यो हाम्रो पूज्य स्वामीज्यू महाराज र नेपालकै आचार्य योग आयुर्वेद शिरोमणि बालकृष्णज्यू नेपालकै हुनुहुन्छ। त्यो कारणले उहाँहरू दुईजनाले विश्वभरि नै योगलाई यो फैलाइरहनु भएको छ भने नेपाल उद्गम स्थल हो भनेदेखि नेपाललाई केही न केही गरौँ भनेर चाहिँ उहाँहरू लागिरहनु भएको छ। सबै मान्छे सुखी हुन्, सबै मान्छे निरोगी हुन्, सबै मान्छेहरू शान्त तरिकाले बसुन् भन्ने उहाँहरूको यो एउटा लक्ष्य छ। त्यो लक्ष्यमा हामी जोडिएर यहाँसम्म आइपुगेका छौँ। यहाँहरूको साथ र सपोर्ट छ, त्यसैको लागि धन्यवाद ज्ञापन गर्दछु।
ल अब यहाँ हजुर
अफिसमा हाम्रो हाकिम साहब,
ए
हामी छ यहाँ।
हाम्रो छोरो।
नमस्कार।
नमस्कार।
यो योगको बारेमा केही भन्दैन।
अब नेपाल प्रहरीले तपाईँहरूलाई थाहा छँदैछ, पहिलादेखि नै नेपाल प्रहरी सेवामा आइसके पछाडि सुरुमा हामीले चाहिँ एक्सर्साइजहरू गर्दै गरेको र त्यो एक्सर्साइजहरू पनि स्वस्थ शरीरको लागि, त्यो प्रहरीलाई स्वस्थ राख्नको लागि जुन गरिरहेका थियौँ, यो चाहिँ हाम्रो योगासँग चाहिँ एकदम इन्टरमिडिएट, एकदम अन्तर सम्बन्धित रहेछ। अब हामीले हाम्रो नेपाल प्रहरी सङ्गठनको हेडक्वार्टरदेखि नै सम्पूर्ण युनिटहरूमा पनि यो योग र नेपाल प्रहरी जोडिँदै आइरहेको पनि छ। यसले चाहिँ मानिसहरूलाई स्वस्थ राख्ने, निरोगी राख्ने र नेपाल प्रहरी भनेको चाहिँ जहिले पनि फिट एन्ड फाइन हुनुपर्ने, हेल्दी हुनुपर्ने भएको कारणले पनि नेपाल प्रहरी चाहिँ यो योगासँग चाहिँ जोडिरहेको छ र आगामी दिनहरूमा पनि जोडिरहनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु।
यहाँको परिचय पनि अन्तमा राखिदिनु होला।
म प्रहरी निरीक्षक कल्पना सापकोटा, म चाहिँ इलाका प्रहरी कार्यालय चनौलीमा विगत 7 महिनादेखि कार्यरत छु।
हस्, धन्यवाद।